हेलो हेलो, सम्पूर्णमा नमस्कार। म सराई आज पनि आफ्नो छोटो जगिङ सगिङ सिद्धाएर आइसकेँ। अब चाहिँ म यसो साथीहरू रमाइलो गरिरहेको देखाउन सक्छु, देखाउन चाहन्छु। जुन चाहिँ यहाँ साथीहरू बास्केटबल खेलिरहेको छ, जुन चाहिँ यसरी देख्न सक्नुहुन्छ। जुन चाहिँ साथीहरू भव्य रमाइलो गर्छ। आज छुट्टीको दिन भएको कारणले थोरै जम्मा भएको छ, बिहान बिहानै भएर। अब साँझ पख बेसरी मान्छेहरूको जमघट हुने गर्छ भनेपछि यहाँ मेलै लाग्छ। यो चाहिँ ठुल्ठुलो टुर्नामेन्ट हुने गर्दछ भने यो बास्केटबल यो फिलिपिन कन्ट्रीको लागि एकदमै फेमस र फेभरेट पनि हो। यो अति नै खेल्छ बास्केटबल यिनीहरू, जुन चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। भएन, फल गरिसक्यो भने चाहिँ साथीले अब चाहिँ यसले बल पायो, अब यहाँ गइरहेको छ। जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यी साथीभाइहरू रमाइलो गरिरहेको छ, एकदमै भव्य रमाइलो भने यो साथी पनि गइसक्यो। यो साथीहरू एकदम रमाइलो गर्छ। अब यो चाहिँ गेम सिद्धिसकेको छ भने अर्को गेम पुनः चालु हुनेछ। अहिलेलाई चाहिँ यिनीहरू बसिसक्यो भनेपछि अर्को नयाँ टिम आइसकेको छ। नयाँ टिमको सुरुवात भइसकेको छ भनेपछि अब फेरि गेम सुरु हुनेछ, नयाँ गेम स्टार्ट हुँदैछ। तपाईँ देख्न सक्नुहुन्छ यसरी नै गेम खेल्छ, एकदम शारीरिक फिट रहन्छ यिनीहरू। हेर्दाखेरि शरीर पनि एकदमै राम्रो छ भने उताको हामीहरू बस्ने भिल्ला अथवा हामीहरू बस्ने कम्पाउन्ड बिल्डिङ हो, त्यहाँभित्र हामीहरू बस्ने गर्दछ। त्योभित्र इन्ट्री गर्नलाई एउटा त्यहाँनिर गेट छ भनेपछि गेटमा सेक्युरिटी छ, सेक्युरिटीको अथोराइज बिना भित्र जान मनाही छ र जुन चाहिँ पर्मिसन लिएर मात्र जानुपर्ने हुन्छ। अकमा आइडी अथवा के जम्मा गर्ने हो, त्यो जम्मा गरेर मात्र तपाईँहरू जान सक्नुहुन्छ। जुन चाहिँ भने सरा चाहिँ एक्सर्साइज हिँडडुल गर्ने पार्क मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ पछाडिपट्टि। तपाईँले सजिलै तरिकाले त्यहाँनिर भनेपछि अहिले चाहिँ मजाले घाम लागिसकेको छ भनेपछि घामको सरकारसँगै अब साथीहरू पनि आफ्नो काम अथवा चाहिँ आफ्नो स्थानमा जानको लागि तत्पर रहिरहेको छ। अब साथीहरू हरेक साथीहरूको जगिङ एक्सर्साइज गरे पनि सिद्धिसक्यो भने अब साथीहरू जाँदैछ। अब म पनि अब एकछिनमा यहाँ जगिङ सिद्धाइसकेपछि अब टिलमनी अथवा ब्याङ्कमा जान आँटिरहेको छु। म ब्याङ्क जान्छु। ब्याङ्क गइसकेपछि अब केही समयपछि थोरै भए पनि पैसा निकालेर म चाहिँ आउनेछु। अब म चाहिँ ठ्याक्कै ब्याङ्कतिर लागेँ है त। जुन यस प्रकार रहेको छ, यहाँबाट बाटो क्रस गरे लगत्तै अब यो बाटोको छेउछेउ सायद ट्याक्सी बाटो पनि जान सकिन्छ, तर ट्याक्सी भन्दा हिँडेर जानु नै स्वास्थ्यको हिसाबले अलिकति राम्रो भएको कारणले म चाहिँ हिँडेर गइरहेको छु। अब आउँदाखेरि चाहिँ म ट्याक्सीमा आउँछु होला सायद, गर्मी पनि अत्याधिक भएको छ होला। अहिलेलाई म यति हिँडेर गइरहेको छु भने म चाहिँ कन्फ्युज त छैन, त्यही पनि म उता पल्लोपट्टि जाउँ कि जस्तो लागिरहेको थियो, तर अहिले नजाने निर्णय गरेँ। किन भनेपछि यहाँ अगाडिपट्टि यो कन्टेनर भएको कारणले म चाहिँ जान आँटेको थिएँ र तपाईँ देख्न सक्नुहुन्छ। अब म रोड क्रस गर्दैछु। रोड क्रस गरेर पल्लोपट्टि गयो भनेपछि अब सिधा स्टेज जानेछु। यो चाहिँ नजिकै मडिना सुपर मार्केट रहेको छ। यो मडिना सुपर मार्केटसँगै पहिले सबभन्दा सुरुमा जब म 2012मा यहाँ चाहिँ इन्ट्री भएको थिएँ, यो कन्ट्रीमा कामदारको रूपमा आएको थिएँ। आउँदाखेरि म सुरुमै यो कम्पाउन्डभित्र बस्ने गरेको थिएँ। कम्पाउन्डभित्र यो कम्पनी राख्ने गरेको थिएँ। भने अहिले कम्पाउन्ड चेन्ज गरेर अर्को कम्पाउन्डमा लगिसकेको छ र अर्को कम्पाउन्डमा बस्ने गरिरहेका छौँ। नत्र भने पहिले चाहिँ हामीहरू यही कम्पाउन्डमा बस्ने गरेको थियौँ, जुन चाहिँ यो कम्पाउन्डभित्र यहाँ चाहिँ सेक्युरिटी छ। सेक्युरिटीको अथराइज बिना भित्र इन्ट्री गर्नु मनाइ छ र अहिले त्यत्तिकै जान सकिँदैन। कि चाहिँ अगुवा हुनुपर्छ, कि चाहिँ आफ्नो साथी चिनेको जानेको साथी हुनुपर्छ। चिने जानेको साथी छ भनेपछि सजिलै तरिकाले जान सक्छौँ भने साथी छैन भनेपछि हामी जान सक्दैनौँ। भने यो रेस्टुरेन्ट लाहौर रेस्टुरेन्ट हो, यहाँनिर चाहिँ खाना राम्रै बन्ने गर्छ। अब पाकिस्तानीको ओनर हो भनेपछि वर्करहरू पनि पाकिस्तानीकै छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। भनेपछि सुरुको समयमा यहाँनिरको यो कम्पाउन्डमा बस्ने गरेको थियो। यो कम्पाउन्डभित्र ठुलो कम्पाउन्ड ठुलो छ, तपाईँहरू देख्न सक्नुहुन्छ है त। तपाईँहरूलाई पेप्सीको कम्पनी देखाउँछु, जुन चाहिँ यो पछाडिपट्टि ब्याकग्राउन्डमा रहेको चाहिँ यो चाहिँ पेप्सीको कम्पनी हो। यो जुन चाहिँ एकदमै ठुलो क्षेत्रफलमा रहेको छ। यतादेखि यहाँदेखि तपाईँ देख्नुहुन्छ ठ्याक्कै यो ब्याकग्राउन्डमा यो अगाडिपट्टि ठ्याक्कै यहाँदेखि यता उतासम्म त्यहाँ सबै यो चाहिँ पेप्सीको कम्पनी हो, जुन चाहिँ यहाँ पेप्सीहरू बन्ने गर्छ, चिसोको विभिन्न प्रकारको आइटमहरू बन्ने गर्छ। भने टेलरहरू त्यहाँ पछाडिपट्टि रेडी पोजिसनमा छ। त्यहाँनिर सबै यो माल लोड गरेर पेप्सीको लोड गरेर चाहिँ जुन चाहिँ कस्टमर कहाँ अथवा मार्केटमा पुर्याउने काम गर्छ यहाँदेखि, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो सबै पछाडिपट्टिको यो ब्याकग्राउन्डमा रहेका गाडीहरू सबै यो वर्करहरूको गाडी भनेपछि जुन चाहिँ यो देख्नुहुन्छ, यो पेप्सीको भित्र इन्ट्री गर्ने गाडी इन्ट्री गर्ने ठाउँ हो भने स्टाफहरूको लागि चाहिँ बेग्लै अर्को गेट छ भनेपछि यो चाहिँ गाडी पास यहाँदेखि हुन्छ। र जुन चाहिँ पेप्सीको ट्रकहरू यहाँनिर टेलरहरू यहाँनिर पुरा रेडी पोजिसनमा छ भनेपछि कसै कसै कुनै कुनैले चाहिँ पुरै भित्र माल लोड गरिरहेको छ। पेप्सीहरू र चिसोहरू, पेप्सी, मिरिन्डा, कोक, फेन्टादेखि लिएर हरेक चिसोको आइटमहरू सब कोल्ड ड्रिङ्क्सहरू यहीँ बन्ने गर्दछ। यो नजिकै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। भने लगतै अब म पनि नजिक नजिक पुगिसकेको छु ब्याङ्कको, तपाईँहरू देख्न सक्नुहुन्छ। एकछिनपछि जुन चाहिँ यो पेप्सी कम्पनीको अगाडिपट्टिको गेट हो, यहाँदेखि थोरै अगाडिपट्टि सेक्युरिटी छ भने त्यहाँदेखि चाहिँ हामी इन्ट्री गर्न सक्छौँ। यो चाहिँ पार्किङ एरिया हो। यहाँ चाहिँ यो पार्किङ एरिया पेप्सीको आज छुट्टी भएको कारणले कुनै पनि पार्क गरेको छैन गाडीहरू, सबै छुट्टीमा घर घर गएको छ, किनभने चाहिँ लङ टाइम लङ छुट्टी छ ईदको। भने यो अगाडिपट्टि यो चाहिँ अफिस हो, यसको पछाडिपट्टि फ्याक्ट्री छ भने यहाँ अगाडिपट्टि यो चाहिँ अफिस हो। साथमा देख्न सक्नुहुन्छ है के सजावट छ कि जुन चाहिँ अगाडिपट्टि यति राम्रो डेकोरेसन गरेको छ र गार्डन बगैँचाहरूदेखि लिएर बोट बिरुवाहरू टक्कर मजाले लगाएको छ, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ सेक्युरिटी रहेको गेट हो, जुन चाहिँ यहाँ सेक्युरिटी छ। भने म चाहिँ यसलाई क्रस गरेर गइरहेको छु, जुन चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यो पार्किङ हो भने सेक्युरिटी गेट यहाँनिर चाहिँ यो सेक्युरिटी गेट हो भने यो भित्र अनुमति बिना प्रवेश निषेध छ, या त चाहिँ कार्ड हुनु पर्यो। कार्ड छ भनेपछि सजिलो तरिकाले जान सकिन्छ, कार्ड छैन भनेपछि पर्मिसन चाहिन्छ। त्यहाँ पर्मिसन दियो भने मात्र भित्र इन्ट्री गर्ने हो, नत्र भनेपछि इन्ट्री गर्न सकिँदैन। जुन चाहिँ यहाँ चाहिँ खानाका हरेक आइटमहरू बनाउने गर्दछ, पिज्जा बर्गरदेखि लिएर ब्रेड आइटमहरू बनाउँछ। ब्रेड आइटम सँगसँगै त्यो तपाईँको ब्रोस्टेड सुरुमाहरूदेखि लिएर हरेक चिजहरू बनाउने गर्दछ। जुन चाहिँ यो डेलिभरी गर्ने गाडीहरू यहाँनिर यो क्युमा छ, लाइन टु लाइन छ भनेपछि कम्पनी चाहिँ यो हार्भी कम्पनी हो। तपाईँ देख्न सक्नुहुन्छ ऊ त्यहाँनिर यो हार्भी कम्पनी, तपाईँहरूलाई यो सजिलै देखाउन सक्छु यो लोगो। भनेपछि यहाँनिर भनेपछि यो सामानहरू लोड गरिरहेको छ। यो चाहिँ मार्केटमा लैजानको लागि मार्केटमा लगेर चाहिँ यिनीहरूले चाहिँ मार्केटिङ गरेर बिक्री वितरण गर्छ। जुन चाहिँ गाडी तपाईँहरूले सजिलै देख्न सक्नुहुन्छ यहाँनिर यो यत्रो लाइन क्युमा छ। अझ कति हो कति मार्केटमा गएको छ, कति हो कति मार्केटमा चाहिँ गएको छ भनेपछि केही गाडीहरू यहाँ वेटिङमा बसिरहेको छ लोड गर्नलाई। पालो आउनु बित्तिकै लोड गरेर जानेछ जुन मार्केटतिर भने कस्टमरहरू कहाँ गएर यिनीहरूले सेल गर्नेछ। यो काम भनेको सेल्सम्यानको हो, जुन चाहिँ यो यहाँबाट माल सामान लोड गरेर मार्केटसम्म पुर्याउने काम भनेको जुन चाहिँ गाडीहरू मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले सजिलै तरिकाले, जुन चाहिँ यो देखिसक्नु भएको होला पछाडिपट्टि। यो चाहिँ हार्भी कम्पनी हो, जुन चाहिँ यहाँ खानेकुराहरू फुडको आइटमहरू उत्पादन गर्ने गरिरहेको छ। यो यसको पछाडिपट्टि यो कम्पनीले छेलेको छ। यो कम्पनीको पछाडिपट्टिदेखि धेरै परसम्म धेरै लामो डिस्ट्यान्समा फैलिएको छ। तपाईँहरू उतापट्टि पल्लो साइडमा भएको भएपछि तपाईँहरूलाई म देखाउन सकेँ, तर यतापट्टि साइड भएको कारणले म तपाईँहरूलाई देखाउन सकेन है त। अब रोड क्रस गर्न गइरहेको छु, जुन चाहिँ रोड क्रस गरे लगतै मजाले म ब्याङ्क क्याच गर्न सक्छु भने गाडी आउँदैछ र रोड क्रस गर्नको लागि अनुमति पाएँ है त। गाडी आएको छैन भने म सजिलै रोड क्रस गर्न सक्छु। यता साइड यो साइडमा चाहिँ गाडी तनातन आउने गरिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। जब गाडीको कम्ती हुन्छ अनि चाहिँ म रोड क्रस गर्न अनुमति माग्ने गर्दछु। अहिले ल अब यति भएपछि रोड क्रस सजिलै गर्न सकिन्छ। म चाहिँ रोड क्रस गरेँ फटाफट दौडेर है त। र लगतै म हाम्रो यो चिलेमुनिमा पनि म इन्ट्री गर्न गइरहेको छु, जुन चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ ब्याङ्क हो भने यहाँ काँच छ,
तपाईँले पनि पैसा हाल्ने हो? ए ला, तपाईँको यो पैसा चाहिँ हालेर म बुढोको पैसा हाल्नु फत्तै निकालेको, कस्तो दिमाग खराब अहिलेको दिनमा भनेर।
पैसा निकाल्न गइरहेको छ यहाँनिर।
चक्लेट हो क्या, यो निकाल त्यो निकाल भनेर ल्याङ ल्याङ दिमाग खराब भएर।
यसरी स्ट्याप
यो भुवनको ननिकाल न साथी है। ला।
cash withdraw, I need only this one 10. It's done.
तिमीले भइरहेछ अहिले? भइरहेछ छैन?
Thank you so much. ल साथी हो, म चाहिँ अब पैसा निकालेर पनि निस्किसकेँ। अब पैसा निकालिसकेपछि म फर्किनुको लागि म रोड क्रस गर्न खोजिरहेको छु, तर गाडी आइरहेको छ। जुन चाहिँ गाडीले अलिक कम्ती हुनु बित्तिकै म चाहिँ रोड क्रस गर्नेछु भने अहिले गाडीको लवालस्कर आइरहेको छ, जुन चाहिँ हामी देख्न सक्छौँ। जब अलिकति स्पेस ग्याप रहन्छ अनि मात्र म चाहिँ गाडीकालाई छलेर रोड क्रस गर्नेछु भने अब यति बेला मौका आइसकेको छ। ल म चाहिँ रोड क्रस गर्न गएँ है त। भनेपछि यो साइड चाहिँ सजिलो तरिकाले क्रस गरियो भनेपछि यो साइड अब चाहिँ यो साइडमा अलिकति गाह्रो हुनेछ, जुन तपाईँ देख्न सक्नुहुन्छ। यो साइडमा अब एकदम स्पिड आएको छ, म चाहिँ क्रस गर्न गइरहेको छु है त। ल अब चाहिँ मौका मिलिसक्यो, के को छ भने म दौडेँ भने अब सब आफ्नो ज्यान प्यारो छ। अनि ल म चाहिँ फर्किसकेँ, अब चाहिँ म फर्किसकेँ रोड क्रस गरेर पनि है त साथी। अब म चाहिँ घरतिर रुमतिर जाँदैछु। यहाँनिरको भ्यू यसरी देख्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई भिडियो मनपर्छ भने like, comment, share and subscribe गरिदिनु होला भन्न चाहेँ। हवस् त, धन्यवाद।